Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा एमाले माधव कुमार नेपाल समूहका सांसदहरूलाई हस्ताक्षर फिर्ता लिन सोमबार साँझ 5 बजेसम्मको समय सीमा दिएको छ। शुक्रबार बसेको पार्टीको 13औं केन्द्रीय कमिटी बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाएर विपक्षीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्दै राष्ट्रपति र सर्वोच्च अदालतमा हस्ताक्षर दिएका सांसदहरूलाई हस्ताक्षर फिर्ता लिन सोमबार साँझसम्मको समय दिएको पार्टी प्रवक्ता प्रदीप ज्ञवालीले जानकारी दिएका छन्। बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यहरूले गरेका हस्ताक्षरको मान्यता नहुने भन्दै उनको भनाइ छ। बैठकपछि सञ्चारकर्मीसँग बोल्दै प्रवक्ता ज्ञवालीले भने, आफ्नै पार्टीका अध्यक्ष एवं प्रधानमन्त्रीलाई हटाएर विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाइयोस् भन्दै हस्ताक्षर दिएर राष्ट्रपति र सर्वोच्च अदालत जानु संविधान, लोकतान्त्रिक प्रणाली, राष्ट्र र जनताको मतसँग मेल नखाने भएको ठहर गर्दै सोमबार साँझ 5 बजेसम्म उक्त हस्ताक्षर फिर्ता लिन आह्वान गरेका छौँ। संविधानको धारा 76(5) बमोजिमका प्रधानमन्त्रीको आह्वान भएपछि माधव कुमार नेपाल पक्षले केपी ओलीको विपक्षमा उठेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका थिए। तर राष्ट्रपतिले ओली र देउवालाई दुवैलाई प्रधानमन्त्रीमा नियुक्त नगरी प्रतिनिधि सभा विघटन गरेपछि अदालतमा माधव कुमार नेपाल सहितका 146 सांसदले देउवालाई प्रधानमन्त्रीमा नियुक्तिको माग गर्दै रिट निवेदन पेश गरेका थिए। बैठकले पार्टी एकतालाई सुदृढ गर्न नेता तथा कार्यकर्तालाई आह्वान गर्दै एकताका सक्दो योगदान गर्न पनि आग्रह गरेको छ। साथै चिनिया कम्युनिस्ट पार्टीले स्थापनाको 100 वर्ष पूरा गरेको अवसरमा बधाई तथा शुभकामना दिँदै युगान्तकारी र चमत्कारी परिवर्तनका लागि पनि शुभकामना दिएको बताइएको छ।